पत्रकार महोदय, राज्यले बजेट प्रस्तुत गर्दै गर्दाखेरि हरेक साल गत वर्षका बजेटहरूलाई कपी पेस्ट गर्दै चलाउँदै लिएर गएको हुनाले राज्यले बजेट प्रस्तुत गर्दाखेरि आम जनताका बजेटले सम्बोधन नगर्ने र जनताहरूले, आम जनताले, अधिकांश जनताले बजेटमा वास्ता पनि गर्न छोडिसकेको परिस्थिति देखा परिसकेकोले र बजेट आउँदा कहीँ खुसियाली जनताले चाहिँ अबको सालको आशा केही पनि प्रस्तुत नगर्ने भएको नगरेकोले विगत 3-4 वर्ष 5 वर्षदेखि यो कसैलाई नै आशा छैन। कहीँ कतै कसैले बजेट सुनिराखेको छ भने त्यो कर्मचारी वर्ग तलब बढ्छ कि बढ्दैन भनेर सुनेको हुन्छ। राज्यलाई यसले कता लग्दैछ र हामीलाई आश के जगाउँदैछ भनेर बजेट प्रस्तुत नगरे हुनाले यो जनताको तर्फबाट बजेट आउनुभन्दा अगाडि नै, सम्भवतः बजेट टाइपिङ हुनुभन्दा अगाडि नै उनीहरूका कानमा पुगोस् भनेर यो मैले बजेट आर्थिक वर्ष 2082-83 को बजेट यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। पत्रकार महोदय, सरकारको नीति तथा कार्यक्रम जनतालाई तनावमुक्त समाज बनाउने उद्देश्यका साथ यो बजेट प्रस्तुत गरिएको छ। यो बजेटमा साधारण खर्चतर्फ हाल भइआएको खर्च शिक्षा स्वास्थ्यलाई पनि साधारण खर्चको एकमुष्ट जोडिएकोमा यसलाई साधारण खर्चबाट बाहिर राखेर अन्य खर्चहरूलाई मात्रै जोडेर मैले विनियोजित वर्षको बजेट बाँडफाँड गरेको छु। यसमा शिक्षा र स्वास्थ्यमा हामीले 5 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेका छौँ, विनियोजन गरिएको छ भने बाँकी रहेको 7 खरब 25 अरब रुपियाँ पैसा चाहिँ कर्मचारीहरूको हाल खाइपाइआएको तलबमा 10%ले वृद्धि हुने रकम सहित गणना गरी 7 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। यसरी विनियोजित गर्दाखेरि 12 खरब 75 अरब रुपियाँ पैसा साधारण खर्चतर्फ छुट्याइएको छ। वित्तीय व्यवस्थापनतर्फ 4 खरब 30 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। अब जनताले आश गरेको पुँजीगत खर्चतर्फ र जनताले पाउने खर्च, जनताको बजेट भनेर यसलाई भनिन्छ। यो राज्य सञ्चालनको माथिको बजेट रह्यो भनेदेखि यो जनताको बजेट, यद्यपि साधारण खर्चको कर्मचारीहरूले तलब खाने पनि नेपाली जनता छोराहरूले नै सेवा दिएर खाने हो। त्यसपछि यसमा 7 खरब 25 अरब रुपियाँ पैसा मध्येको 1 खरब 30 अरब रुपियाँ पैसा पेन्सन कोष, पेन्सन खानेहरूको लागि विनियोजन गरिएको छ भने 1 खरब 20 अरब रुपियाँ पैसा चाहिँ सामाजिक सुरक्षा कोष अन्तर्गत खर्च हुने व्यवस्थाको लागि विनियोजन गरिएको छ। पुँजीगत खर्चतर्फ स्थानीय निकायबाट विकास निर्माण अनुदानतर्फ 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। उक्त रकम सम्बन्धित निकायकोबाट आवश्यकताको पहिचान गरी डिपिआर तयार भई बजेट माग भई आएको योजनाहरूमा खर्च हुने गरी रु 10 करोडदेखि 10 करोडमा नघटाई रु 25 करोड रुपियाँ 30 करोड रुपियाँमा नबढाई प्रत्येक पालिकालाई पुँजीगत खर्च, विकास निर्माण खर्च विनियोजन गरेको छु। तर यो विनियोजित रकम 5 करोडभन्दा माथिको आयोजनाहरूमा भने शर्तहरू लागू हुनेछ। प्राथमिक विनियोजन रकम राष्ट्रिय गौरवका आयोजना तथा बहुवर्षीय आयोजना त अन्तर्गत बहुस्थानीय निकाय, जिल्ला, प्रदेश, राष्ट्रिय स्तरका निर्माणहरू कार्यका लागि रु 1 खरब 15 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। भइपरि आउने खर्चको लागि रु 50 अरब रुपियाँ विनियोजन गरेको छु। अब आम जनतालाई तनावमुक्त समाज सिर्जना गर्न र हरेक नेपालीलाई सुरुमा बासको व्यवस्थाको लागि सुकुम्बासी समस्या समाधान गर्न र आम नेपालीलाई समृद्ध बनाउन ग्रामीण सहरीकरण गरी हालका सहरहरूको विस्तार तथा विकास गरी एक परिवार एक सुविधायुक्त सुरक्षित आवास कार्यक्रम लागू गर्न जनता आवास बैङ्क स्थापना गर्नका लागि रु 1 खरब रुपियाँ विनियोजन गरेको छु। भने यो योजना अन्तर्गत कम्तीमा 30 वर्ष भुक्तानी, 3% ब्याज र आवश्यक पर्यो भने 100% ऋण दिएर आम जनता सबैलाई बासबाट मुक्त गराइनेछ। र आगे साल या आगामी आर्थिक वर्षभित्रै 1 लाख त्यस्ता घरहरू निर्माण गरेर जनतालाई हस्तान्तरण गरिनेछ र हामीलाई 15 लाख चाहिने हुनाले दोस्रो तेस्रो सालमा चाहिँ यो बैङ्क मार्फतबाट हामी 5 वर्षभित्र पुरै जनतालाई सुरक्षित आवास मात्र होइन, सुविधा सम्पन्न सुरक्षित आवास, बेडरुम, किचन, पाहुना कोठा, बैठक कोठा हो, स्टोर रुम, पूजा गर्ने ठाउँ लगायतका यी सबै कुराहरू रहेको त्यो घर उपलब्ध गराइनेछ। तर यस्तो घर निर्माण गरेर दिँदै गर्दा उत्पादनशील भूमिलाई मासेर गरिने छैन। उत्पादनशील भूमिको काठमा, अर्थात् जहाँ फाँट छ फाँटबाट नजिकै हामीहरूको काठ हुन्छ, आवश्यक पर्यो भने दार्जिलिङ स्टाइलले बाढी र पहिरो नजाने ठाउँ, बाढीले नबिगार्ने, पहिरोले नभत्किने त्यस्तो ठाउँलाई सुरक्षित आवास त्यसरी उपलब्ध गराइनेछ। र यो घर कम्तीमा पनि एक पुस्ताले घर बनाए पछाडि अर्को पुस्ताले घर नबनाउने गरी त्यति दीर्घकालीन घरहरू उपलब्ध गराइनेछ। पेट्रोलियम पदार्थबाट हाल लिँदै आएको कर रु 2 रुपियाँ र पेट्रोलबाट 4 रुपियाँ, डिजेलबाट 2 रुपियाँ दरले हरेक दिन बिक्री वितरणबाट जम्मा हुन आएको रकम यो रोड मर्मत खर्च भनेर राज्यले कर उठाएको छ र हालसम्म यो पैसाले रोड मर्मत गरिएको छैन। यसलाई अविलम्ब लागू गरेर हरेक 3-3 महिनामा हरेक राजमार्गको हरेक सडकको बाटाहरूलाई हरेक 3-3 महिनामा त्यो बाटाहरूको खाल्लाखोली कति छ त्यसको अध्ययन गरिनेछ, अर्को महिनामा बिड गरिनेछ र तेस्रो महिनामा फेरि त्यसलाई टालेर सकाइनेछ र कहिल्यै पनि बाटोमा खाल्टाखुल्टीहरू राखिने छैन। वर्षको 3 पटकसम्म टाल्ने काम हुन्छ, 4 पटक। र यो अति आवश्यक परेको खण्डमा अथवा बाढी पहिरोले उत्तिखेरै गर्छ नि, त्यो भयो भने इमर्जेन्सी तत्कालै पनि यसलाई यो चाहिँ सर्टकट मेथडबाट भनौँ न, हामी फास्ट ट्र्याकबाट भन्छौँ, फास्ट ट्र्याकबाट गरिनेछ। अब घर दिइसके पछाडि त ऋणमा र 3% ब्याजमा भने गरिबका छोराको कमाइ छैन, ब्याजमा घर दिएर के काम भनेर भन्ला मान्छेले। त्यसको लागि उसलाई आम्दानीको ग्यारेन्टी गर्नका लागि रोजगारीतर्फ अधिकांश जनता कृषिमा आबद्ध भएका हुनाले कृषि पेसामा निर्वाहमुखी खेती गर्दै आएका जनतालाई रैथाने खेती, निर्वाहमुखी खेती गर्दै आएकालाई रैथाने खेती गर्न जो जहाँ छ त्यहीँ, जे फल्छ त्यही, जे जान्दछ सोही काम, किनभने हामीहरूका सबै जनशक्तिहरू शिक्षित भइसकेका छैनन्। त्यसकारण उनीहरूले जानेकै पेसा उनीहरूलाई नै सहयोगसहित दिएर उत्पादन गर्नलाई, जस्तो गहुँ रैथाने खेतीहरू जब यिनीहरू उत्पादन गर्नलाई अथवा पशुपालनै गरे पनि गाई भैँसी पाल्नलाई जङ्गलको छेउ छ भने त त्यहाँ घाँसपातहरू हुने ठाउँमा त्यहाँ उनीहरूलाई प्रोत्साहन गर्नको लागि बजार र उसको बजार र उत्पादनलाई सँगसँगै अघि बढ्ने गरी एकीकृत बस्तीले बजारको व्यवस्थापन गर्छ भने यो उत्पादनहरूले आम जनताको उत्पादनहरूले बजार पाउने सम्भावना हुन्छ र कोही डुब्दैन, त्यस पछाडि उसले तिर्न सक्ने अवस्थामा पुग्छ। काम गर्नका लागि बढीमा 5 रोपनीसम्म जग्गा उत्पादन गर्न प्रति रोपनी रु 5,000 देखि 10,000सम्म नगद अनुदान प्रयोजनको लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। कृषि उत्पादनको लागि मल बिउको लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। र पशुपन्छी तथा कृषि बिमाको लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। कुनै पनि औद्योगिक वस्तुको उत्पादन गर्न रोजगारी सिर्जना गर्ने उद्योगका लागि 5% भन्दा माथि ब्याज नपर्ने गरी नलाग्ने व्यवस्था मिलाएको छु, जसका लागि रु 1 खरबको कोष जम्मा गरी ब्याज शोध भर्ना, यसमा ब्याज शोध भर्ना दिनुभन्दा पनि हामी शोध भर्ना नदिएर यो रकम सोझै बैङ्कमा उपलब्ध गराइनेछ र बैङ्कले यो रकम उत्पादनशील भूमि, चाहे सिमेन्ट उत्पादन गरोस्, डन्डी उत्पादन गरोस्, यो उस भनिँदैन, चाहे टायर गरोस् चाहे चुरोट गरोस्, चाहे त्यो होइन तरकारी गोलबेडा काउली तरकारी मासु जेसुकै उत्पादन गरोस्, उत्पादन गर्ने जति सबैलाई रोजगारी सिर्जना गर्ने जति सबैलाई 5% भन्दा कम ब्याज दरमा यो पैसा लागू गरिनेछ। र आवश्यक पर्यो भने सार्वजनिक ऋण उठाएर भने पनि त्यो कोषको लागि पैसा उपलब्ध गराइनेछ। यसो गर्दा उत्पादन लागत कम हुन गई जनताको जीविकोपार्जन गर्न लाग्ने दैनिक उपभोग्य वस्तुहरूमा हुने खर्चहरू कमी हुन जान्छ र जनतालाई मूल्य अभिवृद्धिबाट केही हदसम्म जोगाएर राख्न सकिन्छ। त्यसको लागि यो प्रयोजनको लागि रु 1 खरब विनियोजन गरेको छु। विशिष्ट अध्ययन गर्न सहुलियत ब्याज दरमै शैक्षिक कर्जा उपलब्ध गराउने व्यवस्थाको लागि रु 50 अरबको शिक्षा कोष खडा गरिनेछ। उक्त कोषबाट योजना आयोगले योजना अनुसार स्वदेश वा विश्व बजारलाई आवश्यक पर्ने विशेष जनशक्ति उत्पादन गर्दा अध्ययन गर्न लाग्ने विद्यार्थीहरूलाई रु 3% भन्दामा ब्याज बढी नपर्ने गरी ऋण उपलब्ध गराइनेछ र उक्त ऋण निजले कमाउन थालिसके पछाडि विदेश जान्छ भने उक्त ऋणको चुक्ता गरेर विदेश जानु पर्यो, अथवा विदेशमा कमाउँदैछ भने उहाँको एग्रिमेन्टसहित सिधै रेमिटेन्सबाट पैसा तिर्ने गरी आउनु पर्यो। होइन भने उसले यो पैसा विदेश जान पाएन, स्वदेशमा रोजगारी गरे पछाडि खाना पानी तलबबाट बाँकीबाट कटाउने गरी हाल पढौँ कमाएर तिरौँ भन्ने उद्देश्यका साथ यो रकम विनियोजन गरेको छु। यसरी लगभग 23 खरब चान्चुन 24 खरब बराबरको बजेट मैले यहाँ प्रस्तुत गरेको छु। यसमध्ये हाम्रो पुँजीगत खर्चतर्फ 4.5 खरब रुपियाँ पैसा लगानी हुनेछ भनेदेखि वित्तीय व्यवस्थापनतर्फ 4.5 खरब र साधारण खर्चतर्फ 12 खरब 75 अरब भने 21देखि 22 खरब रुपियाँ पैसा विनियोजित हुन्छ भने बाँकीको यो बैङ्क खोल्न, विद्यार्थीलाई लोन र यसको लागि छुट्याइएका रकमहरूको लागि राज्यबाट हामीले सार्वजनिक ऋण सस्तो ब्याजको पैसा उठाएर जनतालाई दिन्छौँ र यसो गर्दा हाम्रो सार्वजनिक खातालाई बोझ पर्ने छैन। सार्वजनिक ऋण त 30 खरब होला, 28 खरब होला, तर 28 खरब मध्येको 5 खरब रुपियाँ पैसा चाहिँ जनताले तिर्ने ऋणको रूपमा बसेको हुन्छ। यो घरको पैसा पनि जनताले तिर्ने, राज्यले चाहिँ अभिभावकत्व मात्र निर्वाह गर्छ र सार्वजनिक रूपमा हामीले 1.5 1.25 यस्तोमा लिएर आएको रकमबाट यो चाहिँ गरिबी निवारणको लागि भनेर यो सार्वजनिक ऋणबाट पुरा गरिनेछ। एक यद्यपि हामीसँग आयतर्फ यो रकम बराबर पुग्ने रकम पनि हामीसँग रकमै भएको हुनाले यो विनियोजन गर्नलाई कुनै आपत्ति छैन र मैले आर्थिक वर्ष 81-82 को अनुमानित आयतर्फ सकेसम्म सार्वजनिक ऋण नउठाउने प्रतिबद्धता व्यक्त गर्दछु। पत्रकार महोदय, हाम्रो देशमा आयातमा भन्सारको आयातबाट सर्वाधिक रूपमा रकम राजस्व सङ्कलन हुने देशमा पर्दछ र जनताले अप्रत्यक्ष कर चाहिँ सर्वाधिक बढी मात्रामा तिरिएको छ र जुन रकमको चुहावट पनि सर्वाधिक छ। त्यो सर्वाधिक चुहावटलाई रोक्ने प्रयत्न गरिनेछ। रोक्नका लागि तद्दत अनुसारका कानुनबाट हर्जना, जरिवाना, सजाय होइन, आकर्षण, उपलब्धता, सहभागिता र जनताको मनोबललाई अभिवृद्धि गरिनेछ, न कि तर्साएर पैसा लिइनेछ जनतालाई। यो जनतालाई प्रत्यक्ष कर प्रणालीमा प्रत्यक्ष सहभागिता गराइनेछ। जनता सहभागी भइसके पछाडि स्वत चुहावट रोकिएर जानेछ। देशमा आयाततर्फ गत वर्षको आयात 18 खरब रुपियाँ नेपाल सरकारले देखाएकोमा 18 खरब मध्ये सरदर हामीहरूको आयातबाट मात्रै भन्सार बिन्दुबाट मात्रै 55% कर लाग्छ। त्यो कर लाग्ने भएको हुनाले 9 खरब 55 अरब रुपियाँ पैसा यसलाई आय स्रोतको रूपमा लिन सकिन्छ।
मैले एकमुष्टमा भन्नका निम्ति यो भने, यो उठ्छ पनि। कसरी उठ्छ म भन्छु तपाईँलाई। गाडीहरूबाट 2 खरब 50 अरब रुपियाँ पैसा उठ्छ। गाडी लिएर आउँदाखेरि 240%सम्म, 125देखि 240%सम्मको कर लिँदा भएको हुनाले गाडी मोटरसाइकलबाट 2 खरब 50 अरब रुपियाँ पैसा उठ्छ भने 1 खरब 50 अरब रुपियाँभन्दा बढी पैसा हामीहरूको पेट्रोलियम पदार्थहरूबाट राज्यले कर पाउँछ। 5 खरब त्यही भयो। अनि त्यस पछाडि गएर अन्य आएका वस्तुहरूको 40% भन्सार प्लस 13% भ्याट। हाम्रा अब ती के पार्ट्सहरू छन् नि, मोटर पार्ट्सहरू, तिनीहरूमा 40% भन्सार, मदिराहरू आयात गर्दाखेरि 40 भन्सार प्लस अन्तशुल्क प्लस भ्याट, यसरी विभिन्न गणना हुँदै गएर आउँदाखेरि लत्ता कपडा, खाद्यान्न र औद्योगिक सामग्रीहरूमा भने यसको न्यून 5% भन्दा भन्सार बिन्दुमा लाग्दैन र कतिपयमा भ्याट पनि लाग्दैन। यी सामानहरूको छुटाउने हो भने पनि एभरेज 55% आउने भएको हुनाले 9 खरब 50 अरब रुपियाँ पैसा भन्सार मार्फत राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। बैङ्क तथा वित्तीय संस्थाहरू र इन्सुरेन्स कम्पनीहरूबाट रु 1 खरब 10 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। टेलिकम तथा सञ्चार माध्यमहरूबाट जम्मा हुन आउने frequency charge, registration, royalty, VAT विविध शीर्षकहरू गरेर यिनीहरूबाट रु 1 खरब रुपियाँ पैसा जम्मा हुने राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। साना करदाताहरू मूल्य अभिवृद्धि कर यिनीहरूबाट रु 1 खरब रुपियाँ 1 खरब 10 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। सरकारी एवं कर्मचारीहरू, संस्थागत कर्मचारीहरूबाट तिरिने कर, आयकर, यसबाट रु 1 खरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। यो के हुन्छ भने बैङ्कको एउटा म्यानेजरले, ब्रान्च म्यानेजरले 2 लाखसम्म तिर्छ भने एउटा सिओले हाम्रो 6 करोड 7 करोडसम्म तलब खाने सिओहरू छन् नि, यी सिओहरूले 5 लाख खानेले 17 लाख तिर्छ भने 10 लाख खानेले 42 लाख रुपियाँ पैसा कर तिर्छ।